साथीभाइहरू, धेरै दिनको अन्तरालपछि तपाईँहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज चाहिँ तपाईँहरूलाई चाहिँ अब थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन। आज चाहिँ म तपाईँलाई यस्तो विशेष यस्तो भयङ्कर चिज देखाउन गइरहेको छु होइन। त्यो चाहिँ तपाईँले जिन्दगीमा अहिलेसम्म नदेखाएको थियो होइन, नदेख्नु हुनेछ होइन। त्यही भएर चाहिँ गाइजहरू चाहिँ भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला होइन। यस्तो खास चिज देखाउँछ होइन, देख्दाखेरि एकदम अचम्म लाग्छ भने है, यस्तो प्राणी यस्तो चिज पनि संसारमा हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ देखे चाहिँ थाहा पाउनुहुन्छ होइन गाइजहरू। अहिले चाहिँ म जाँदैछु। अहिले त्यो चिज चाहिँ कहाँ पाइन्छ भन्दा चाहिँ ठ्याक्क अहिले चाहिँ म यो काभ्रेपलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका, अहिले चाहिँ म वडा नम्बर 6 मा छु। अब यो वडा नम्बर 6बाट म वडा नम्बर 8 मा जाँदैछु। त्योभन्दा अगाडि चाहिँ मैले यहाँ अलिकति पेट्रोल हाल्नुपर्ने हुन्छ होइन गाइजहरू। यहाँ गफै गफमा मैले पेट्रोल हाल्नै बिर्सेछु। यसरी छिर्नु पऱ्यो मैले भित्र त। यहाँ गएर पुरा फुल ट्याङ्की हालौँ है। फुल ट्याङ्की हालेपछि बल्ल कुरा हुन्छ यहाँनिर अब बल्ल। ल गाइजहरू, अब चाहिँ म यो वडा नम्बर 6बाट वडा नम्बर 8 मा आइपुगिसकेँ होइन। अब चाहिँ यहाँबाट सर्लक्क माथितिरपट्टि जाने हो। पहिला यो बाइक जाओस् यतापट्टि, मेरो पछि पछि बाइक आइरहेछ। यो पनि यतैमा जानु लागेको रहेछ त यार। अब यहाँबाट जाउँ पहिला सुरु ट्याक्कसँगले, त्यसपछि बल्ल अनि तपाईँहरूलाई चाहिँ अनि म यसपछि माथि म तपाईँलाई एकदमै अजुबा चिज देखाउँछु है गाइजहरू। भिडियो हेर्दै गरौँ अन्तिमसम्म।
One eternity later.
ल दाइ नमस्कार। सबभन्दा पहिला चाहिँ तपाईँको आफ्नो चाहिँ छोटो परिचय दिनु न। अब
मेरो नाम शम्भुप्रसाद ढुङ्गाना, पाँचखाल नगरपालिका वडा नम्बर 8, जनता मावि नजिकै।
दाइ, अब यो तपाईँको चाहिँ एकदमै अचम्मको भैँसी रहेछ यो। अनि यो भैँसीको चाहिँ नाम राख्नु भएको छ कि छैन तपाईँले?
यो सेते राखेछ, भैँसीको काली राखेछ।
ए भनेपछि पाडोको नाम सेते, भैँसीको नाम चाहिँ काली है।
हजुर हजुर।
अनि यो भैँसी पाल्न थाल्नु भएको चाहिँ कति भयो होला?
अहिले 4 महिना भयो।
यो भैँसी चाहिँ एकदमै अचम्मको रहेछ, यो त कहिले पनि काहीँ पनि नदेखेको। यो अनि जन्मजातै सेतो थियो कि तपाईँको चाहिँ पछि परिवर्तन भएर चाहिँ सेतो भएको?
यो सुरुदेखि जन्मिँदादेखि नै यो सेतै हो, अहिलेसम्म सेतै नै छ, यो सेतै भयो।
ए भनेपछि पहिले सुरुमा जन्मिँदाखेरि सेतै जन्म्यो है।
हजुर हजुर।
अनि यस्तो भैँसी त निकै दुर्लभ रहेछ नि त।
हो, यो त मैले पनि कहीँ पनि देखेको छैन। म भेटनेरीमा काम गर्ने भयो भने मैले 23 वर्ष भयो काम गरेको, मैले सायद कहीँ पनि अहिलेसम्म देखेकै छैन, यो यहीँ मात्र देखेको हो मैले।
हो ए भनेपछि तपाईँ भेटनरी नै काम गर्नुहुन्छ है।
हजुर हजुर।
अनि तपाईँलाई चाहिँ यो भैँसी देख्दाखेरि सुरुमा कस्तो अनुभव भयो सेतो भैँसी देख्दाखेरि?
मलाई चाहिँ अचम्मै लाग्यो, जस्तो अब कालो कालो मात्र देखिन्थ्यो पाडापाडीहरू, अहिले चाहिँ यो सेतो फर्स्टचोटि आइदियो अनि फर्स्टचोटि नै देखियो मैले, देखेँ मैले।
हजुर।
अनि मलाई पनि अब यो अनौठो नै लागिरहेको छ।
यो भैँसी हेर्नलाई चाहिँ जस्तो गाउँघरका मान्छे अरू यताउता मान्छे चाहिँ कस्तो प्रतिक्रिया दिन्छन्, उनीहरूले के भन्छन् भैँसीको बारेमा?
यहाँ चाहिँ उहाँहरू आएर हेर्नुहुन्छ, यो चाहिँ कस्तो जन्मिएको, यो त हाम्रो अहिलेसम्म यो गाउँमै ठाउँमै कहीँ पनि नजन्मेको, यो कस्तो कहाँबाट ल्याउनु भयो, कहाँ कसरी जन्मियो, यो के भयो कस्तो भनेर म लान्छु म लान्छु भन्ने मान्छेहरू पनि दुई पाँचजना देखियो।
हजुर।
यसको यति नै हो।
ए भनेपछि भैँसी लान्छु भन्ने मान्छे नै आए।
आयो आयो आयो।
यो भैँसीले चाहिँ कति लिटर दुध दिन्छ दाइ?
अहिले 8 लिटर दुध दिन्छ।
8 लिटर दुध दिन्छ। अनि चाहिँ भैँसीको दुधमा स्वादमा गुणस्तरमा केही फरक त परेको छैन नि?
होइन, छैन छैन। पाडो सेतो भए पनि भैँसी कालो भए पनि दुध चाहिँ फरक नहुँदो रहेछ।
त्यस्तो केही परेको छैन है? हजुर।
हजुर, त्यो नि फरक केही पनि पाइएन।
यो भैँसीको खर्च चाहिँ महिनामा लगभग कति कति जति पर्छ होला?
यो महिनामा यसको खाएको खर्च यसलाई पर मन्थ चाहिँ लगभग लगभग 7-8 हजार जति पर मन्थ खर्च हुन्छ।
हजुर। यसले भन्छ त्यो दानाहरू यता उता ढुटो पिठो पाना त्यति खर्च गर्छ है।
दाना ढोटो। हजुर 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 हजुर।
अनि आम्दानी चाहिँ कति हुन्छ?
आम्दानी चाहिँ यसको पर मन्थ 20,000 आम्दानी हुन्छ, 8,000 खर्च हुन्छ, 12,000 प्रफिट हुन्छ।
हजुर हजुर हजुर।
घरमा खाइन्छ।
अब यो भैँसी बेच्नु पऱ्यो भने चाहिँ यसको मूल्य कति जति आउँछ होला?
घरमा खाइन्छ। अब अहिले दुधैको हिसाबले भने 1 लाख 1.5 लाख त मिनिमम आउँछ,
हो 1.5 लाख महँगो है, 1.5 लाख पर्ने चाहिँ भैँसीलाई हो।
1.5 लाख आउँछ, मिनिमम आउँछ 1.5 लाख।
ए अनि तपाईँलाई यो भैँसी जस्तो चाहिँ भैँसीले चाहिँ सेतो पाडो जन्माएछ होइन, अनि यो बेच्न मन लागेको छ कि छैन?
हजुर। सेतो पाडो अब मेरो बाबुबाजे पालादेखि यस्तो नदेखेको, अहिले आएर देख्न पाएँ न यो कस्तो हो के हो के हो जस्तो। भैँसी चाहिँ गुनिलो भएको हुनाले जसलाई पनि दुधहरू दिने, जो मान्छे आयो भने दिने, अलि हम्किने बानी मात्र यसको नराम्रो हो, अरू सबै यसको चाहिँ एकदमै ठिक छ।
हजुर। अनि पाडो चाहिँ सेतो पाडो?
पाडो चाहिँ अब सेतो भयो, सेतो पाडो हुनाले अलिक कस्तो कस्तो जस्तो चाहिँ मनमा लागि नै रहेछ म आफूलाई पनि।
ए अलिक कस्तो कस्तो लाग्यो, सधैँभरि कालो देखेर?
अलिक कस्तो कस्तो सधैँभरि कालो देखिरहे, एकाचोटि सेतो। अब अब दिउँसो पनि सेतै देखिन्छ, राति पनि सेतै देखिन्छ। यो त अब कुनै यसको त कालो त रूपै भएन।
सेतो भैँसी देखेपछि जस्तो गाउँघरका मान्छे, छरछिमेकी मान्छेहरू चाहिँ उनीहरूले चाहिँ अचम्म मानेको छ कि छैनन्? कोही मान्छे हेर्न
अचम्म मानेका छन् उनीहरूले, गाईको बाछो हो भनेर सोध्छन्, ल गाईको र भैँसीको हेर्नुहोस् भन्यो, अनि यसो आएर हेर्छन् ओर्छन्, यो त ओहो कस्तो अचम्म जन्मेछ भन्नुहुन्छ, आएर हेरिरहनुहुन्छ, भनिदिनु यो त अचम्मको जन्मेछ भन्नुहुन्छ यस गाउँको मान्छेहरूले
हो। अनि हामीलाई दिनु, हामीलाई दिनु भन्छन् कि भन्दैनन्?
भन्छन्।
भन्छन् है।
भन्छन्। दुई पाँचजना चिसपानीको चाहिँ एकजना थापा आउनुभएको थियो, दुईजना तामाङ आउनुभएको थियो, मलाई दिनु पऱ्यो फर्स्ट, मलाई दिनु पऱ्यो भनिरहेको थियो।
हजुर।
अनि मैले चाहिँ अब हेरौँ हेरौँ यो भैँसीको दुध छुटोस् अनि विचार गरौँला भनेको छु।
कुरो सोध्नु मन लाग्यो, जस्तो चाहिँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ सयौँ युवाहरू चाहिँ जस्तो चाहिँ अब किसान दाजुभाइहरू चाहिँ अब विदेश गइरहेछन्, यो चाहिँ कृषि अथवा चाहिँ पशुपालनबाट चाहिँ पलायन भइरहेछन्, अनि उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ
हजुर हजुर हजुर। अब उहाँहरूलाई त अब कस्तो सन्देश दिने अब भन्दाखेरि अब उनीहरूलाई चाहिँ यो पशुको बारेमा कि उनीहरूको चाहिँ अब पशु होइन, पशु पाले उहाँहरूलाई त अब ठिक छ, परमा यिनीहरूलाई अब जस्तो जानकारी गरिरहेको छ, भैँसी यसरी पालेको छ, बाख्राहरू यसरी पालेको छ, भैँसीबाट यति आम्दानी यति खर्च, जे होस् दुईजना परिवारहरूलाई खर्च सर्च जम्मै पुग्ने भएपछि उनीहरू पनि खुसी भएका छन्,
अब पशुको बारेमा, जस्तो चाहिँ पशुपालनबाट चाहिँ फाइदा बेफाइदा? हजुर। हो, भैँसीले चाहिँ भन्छ राम्रै आम्दानी गरिरहेछन् है।
राम्रै आम्दानी दिएकै छ भन्नुपर्छ।
आफ्नो अमूल्य समय दिनुभएकोमा र जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि धन्यवाद।
र यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलसम्मको लागि भिडियो हेरेर बसिदिनु भयो। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक तथा कमेन्ट गर्न पनि नबिर्सिनुहोला र भिडियो राम्रो लागेमा साथीभाइ समक्ष चाहिँ सेयर गर्न पनि नबिर्सिनुहोला। र यति भन्दै अर्को भिडियोमा पुनः भेट्ने बाचाका सहित अहिलेको लागि छुट्टिन्छौँ। हस्त नमस्कार,